पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक नमस्कार एवं स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु राजेश हाडा। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7 बजेदेखि 7:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। शिक्षा, स्वास्थ्य र पर्यटन विशेष सोमबारको श्रृङ्खला तपाईँले अनलाइनमा www.bhaktapurfm.com.np/live र हाम्रो पात्रो एप्स मार्फत पनि सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि रहेका छन्। तपाईँले हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारेको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा। तपाईँले भक्तपुर एफएममा प्रसारण हुने खोपसाका सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल खोपसा KHWOPASA मा पनि कुनै पनि बेला हेर्न र सुन्न सक्नुहुनेछ। श्रोता, अहिले आर्थिक वर्ष 2079-80 को अन्त्यमा छौँ र सरकारले पनि यो आगामी आर्थिक वर्षको तयारी गरिरहेको सन्दर्भमा स्थानीय पालिकाहरूमा पनि नयाँ आर्थिक वर्षका विभिन्न योजनाहरू तयार हुँदै गर्दा भक्तपुर नगरपालिकामा यो चालु आर्थिक वर्ष 2079-80 को लगभग यो अन्त्यसम्म आइसक्दाखेरि समग्रमा नगरका र वडाका गतिविधिहरू कस्तो रह्यो र आगामी योजना कस्तो रहनेछ र यो वर्षका लागि भएका योजना अनुरूप काम कति भए भएनन् र वडाका विभिन्न गतिविधिहरू, समस्याहरू, समाधानका उपाय र जनताको सहयोग सम्बन्धमा आजको यो विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। र आजको विषयमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 1 बाट यो सुरुवात गर्दैछौँ। वडागत रूपमा विभिन्न किसिमका आर्थिक वर्षका गतिविधिहरूलाई निहाल्ने, सिंहावलोकन गर्ने र नयाँ आर्थिक वर्षका लागि योजनाहरू अगाडि बढाउने प्रयास स्वरूप यो कार्यक्रम हामीले अगाडि बढाउन खोजेका छौँ। आउनुहोस्, आजको विषयमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्यामकृष्ण खत्रीसँगको कुराकानीलाई जोड्दैछौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
यो बसाइ विशेष त मैले अघि नै उद्घोष गरेँ, भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूको वडागत रूपमा हामी एकचोटि सिंहावलोकन र आगामी योजनाका सम्बन्धमा कुराकानी गर्ने अभ्यास गर्दैछौँ। र तपाईँले विगत लामो समयदेखि वडाध्यक्षको रूपमा वडा नम्बर 1 मा हुनुहुन्छ। अब समग्र रूपमा यो आर्थिक वर्ष 79-80 को यो आर्थिक वर्ष समग्र रूपमा कस्तो रह्यो?
2079-80मा वडावासीहरूको साथमा रमाइलो भयो। वडावासीहरूको सहयोग, वडावासीहरूको चाहना, वडावासीहरू नै समाधानका साथ हरेक निर्माण कार्य वडावासीहरूको सहभागितामा नेपाल मजदुर किसान पार्टीको र भक्तपुर नगरपालिकाको निर्देशन अनुसार वडावासीहरूको हामी प्रतिनिधिहरूलाई विश्वास गर्नुभएको विश्वासलाई कायम गरी रमाइलोका साथ अहिले समय बिताउँदैछौँ।
भनेपछि समग्र रूपमा सन्तोषजनक उपलब्धि छ भन्ने भयो।
हजुर।
अब यो जोड्दै गर्दा विशेष त यो आर्थिक वर्षमा जुन योजनाहरू गएको वर्षको श्रावणदेखि हामीले सुरु गऱ्यौँ, अब यो आर्थिक वर्षमा यो यो काम गर्छौँ भनेर जुन योजना बनाउनु भएको थियो सुरुमा, अब कतिको पुरा भए, कतिको कार्य भए भएनन्, के छ अलिकति समीक्षा गरिदिनुहोस् न यसमा।
अब यसमा जुन भक्तपुर नगरपालिकाले हरेक कामहरू अथवा नगरपालिका र अन्य सङ्घ संस्थाबाट आउने विभिन्न कामहरू र योजनाहरू हामी वडावासीहरूसँग छलफल गरेर अगाडि बढेका थियौँ र जुन आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि योजनाहरू हामीले पठाउँदाखेरि वडावासीहरूको जुन सहभागितामा हामी उहाँहरूको जुन राख्नुभएको प्रस्तावहरूलाई हामीले सङ्कलन गर्छौँ र कलेक्सन गरिसकेपछि त्यो अनुसार हामी प्राथमिकताको क्रममा हामीले योजनाहरू यसरी राख्दै अगाडि बढेका थियौँ भने गत वर्ष हामीले धेरै जुन वडावासीहरूको चाहना अनुसार हामीले गरेको महसुस हामीलाई भएको छ र साथसाथै अन्य वडाभन्दा अलि ठुलो वडा भएको कारणले गर्दाखेरि वडावासीहरूको चाहना अनुसार हामीले काम गर्न सकिरहेका छैनौँ र यस अर्थमा हामीले वडावासीहरूसँग नै छलफल गर्छौँ र टोल टोलमा टोल समितिहरू गठन गरिएको छ र त्यही अनुसार हामीले काम गर्दै अगाडि बढेका छौँ र वडावासीहरूको साथ र सहयोग नै हाम्रो लागि ठुलो भएको छ।
अब यो बिचमा कुराकानी गर्दै गर्दा हरेक वर्ष विगत लामो समयदेखि भक्तपुर नगरपालिकाले पनि वडागत रूपमा विभिन्न बजेटहरू छुट्याउने र यसमा वडा स्तरीय, नगर स्तरीय र विभिन्न किसिमका एउटा क्लासिफिकेसन, वर्गीकरण गरेर वडाका विभिन्न कार्यहरूमा विकास निर्माण होस् या विभिन्न पुनर्निर्माणका जीर्णोद्धारका कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्थामा यो आर्थिक वर्षमा लगभग हामीले वडाका विभिन्न कार्यमा कति जति कुन कुन ठाउँमा खर्च गर्न सक्यौँ, एकछिन सरसर्ती बताइदिनुहोस् न।
अब धेरैजसो वडाले जुन सम्पदालाई प्राथमिकता दिएको छ त्यही अनुसार हामीले भाजु पोखरीलाई सम्पन्न गरिसकेका छौँ। र साथसाथै जुन अहिले यो भक्तपुर हस्पिटल, क्यान्सर हस्पिटल, मानव अङ्ग लगायत विभिन्न जुन संस्थाहरू छन् त्यहाँ, त्यो संस्थाहरूको कारणले गर्दाखेरि त्यो फुटपाथमा अलि समस्या आएको कारणले गर्दाखेरि हामीले सल्लाहगारीको रानीपोखरी अगाडिदेखि हामीले टेलिकमबाट हुँदै हाकफो हिटीसम्म र टेलिकमबाट नपुखु एरियामा हामीले फुटपाथ निर्माण कार्यलाई अगाडि बढाएका छौँ। र साथसाथै नपली सिर्जना नगरमा ईशानेश्वर मन्दिरलाई पनि हामीले पूर्ण निर्माण कार्य थालनी गरेका छौँ भनेदेखि हरेक निर्माण कार्य गर्दाखेरि हामीले उहाँहरूको अथवा टोलवासीहरूको सल्लाह सुझाव अनुसार हामीले काम गर्दै अगाडि बढ्दै जाँदाखेरि वडामा विभिन्न पुरानो बस्तीहरूमा हामीले जुन नयाँ पुरानो संरचनाहरूलाई हामीले नयाँको रूपमा अथवा पुनर्निर्माणको रूपमा हामीले काम गर्दैछौँ भने नयाँ बस्तीहरूमा हामीले नयाँ नयाँ संरचना बनाउनु पर्ने कारणले गर्दाखेरि हामीले त्यो ठाउँमा अलि जान सकिरहेका छैनौँ र धेरैजसो नयाँ बस्ती रहेको कारणले गर्दाखेरि हामीलाई अलि समस्या भएको हो कि भन्ने कुरा पनि लागिरहेको छ। र स्थानीय वडावासीहरूले पनि जुन आफूले नक्सा पास गर्दाखेरि छोड्नुपर्ने जुन मापदण्डहरू छन् त्यो छोडेको मापदण्डलाई पनि फेरि त्यो ठाउँमा पर्खाल लगाइदिने, बार घेरा लगाइदिने गर्दाखेरि त्यो समस्या आइरहेको छ। र साथसाथै विकास निर्माणकै कुरा गर्ने हो भनेदेखि हामीले वडावासीहरूको आधारभूत आवश्यकता के के हो त्यो अनुसार हामी अगाडि बढेका छौँ। जस्तै अहिले खानेपानीको समस्या छ। मेलम्ची खानेपानी यदि आएन भनेदेखि हामीले वडावासीहरूको लागि पानी कसरी खुवाउन सकिन्छ भन्ने कुरा हामी जनप्रतिनिधिहरू छलफल गरेर हामीले काम गरिरहेका छौँ भने वडा कार्यालय अगाडि हामीले जुन रूपमा एउटा बोर्डिङ गरेर त्यहाँबाट वडा कार्यालय अगाडि 1 लाख लिटर ट्याङ्की बनाएर त्यहाँबाट 9वटा धाराबाट हामीले घरायसी प्रयोजनको लागि पानी वितरण गरेका छौँ। र धालाखुसीमा हामीले बोर्डिङ गरेर 3 लाख लिटर बराबरको हामीले ट्याङ्की पनि बनाइसकेका छौँ र अहिले भाजु पोखरीसम्म हामीले पाइपलाइन विस्तार गरिसकेका छौँ र अहिले लाइनको अथवा करेन्टको व्यवस्था, थ्री फेजको व्यवस्था गर्न सकिरहेका छौँ। त्यो प्रोसेस अथवा प्रक्रियामा छ। त्यो प्रक्रिया सम्पन्न भइसकेपछि हामीले खान उपयुक्त भइसकेपछि हामीले वडावासीहरूको लागि नै पानी वितरण गर्ने र साथसाथै अन्य दुई ठाउँमा पनि हामीले बोर्डिङ गर्ने हो कि भनेर हामी नगरपालिका मेयरज्यूसँग हामीले कुराकानी गरिरहेका छौँ र छलफल गरिरहेका छौँ।
पानी वितरण
त्यो अनुसार उहाँले चाहिँ प्रदेश सरकार सुरेन्द्र राज गोसाईज्यूको जुन संसद कोष छ त्यसबाट पनि बजेट विनियोजन गरिएको छ भन्ने कुरा हामीलाई सूचना आएको छ र त्यो अनुसार हामी बोर्डिङ गरेर वडाभित्र जुन खानेपानीको समस्यालाई न्यूनीकरण गर्नको लागि हामी प्रयास गर्दैछौँ।
भनेपछि अब समग्र रूपमा तपाईँले भन्नुभयो भक्तपुर नगरको एउटा भौगोलिक हिसाबले एक वडा अलिक ठुलो क्षेत्र छ र त्यो हिसाबले पनि यहाँका गर्नुपर्ने कामहरू अझै पनि छन् भनिराख्दाखेरि बजेट जस्तै वडागत रूपमा दिने बजेट त लगभग भक्तपुर नगरमा सबै वडालाई बराबर बजेट दिएको छ। अब कस्तो छ, तपाईँले सोचे अनुरूप योजना अनुरूप गर्न यो बजेटले भ्याइरहेको छ कि छैन, कस्तो छ अवस्था?
पक्कै पनि जुन नगरपालिकाले विनियोजन गर्ने 50 लाख रुपियाँ छ त्यो अनुसार पक्कै पनि पुगिरहेको छैन। धेरैजसो नयाँ बस्तीहरूमा हामी यो आलाबु क्षेत्रमा र यो इटापाके क्षेत्रमा हामी त्यहाँ जान सकिरहेका छैनौँ। र अनि जुन नपली सल्लाहगारी लगायत विभिन्न नयाँ बस्तीहरूमा जुन वडा कार्यालयले 60% राख्ने र अनि त्यहाँ स्थानीय वडावासीहरूको 40% राखेर हामीले काम गरिरहेका छौँ भने पुरानो बस्तीमा हामीले पाटी पौवा निर्माण गर्ने, पुनर्निर्माण गर्ने, ढलको व्यवस्था गर्ने र साथसाथै जुन बाटोघाटोको हामीले पुनर्निर्माण गर्ने काम बाहेक अन्य काम गर्न सकिरहेका छैनौँ। र त्यो हिसाबमा हामीले धेरैजसो नयाँ बस्तीमा नै हामीले प्राथमिकता राखेर हामीले काम गर्नुपर्नेछ। त्यो अनुसार हामी जनप्रतिनिधिहरू छलफल गरेर त्यो अनुसार काम गरिआएका छौँ।
अब यो ठ्याक्कै तपाईँले भन्नुभएकै कुरामै बिचमा यो आर्थिक वर्षमा लगभग यो अन्त्य समाप्तिसम्म आइपुग्दाखेरि हामीले प्रमुख रूपमा त्यहाँको प्रमुख कार्य चाहिँ भाजु पोखरी हो, एउटा
सम्पदाको हिसाबमा भाजुपोखरी हो र अनि यो बाटोको हिसाबमा हामीले फुटपाथ निर्माणलाई लिएका छौँ, भइरहेको छ।
फुटपाथ जुन अहिले भइरहेको पनि छ।
अनि साथसाथै ईशानेश्वर मन्दिरलाई हामीले लिएका छौँ।
अझ चाहिँ मैले फुटपाथमा अलिकति जोडेँ, यो अहिले सञ्चालन पनि भइरहेको छ केही हदसम्म। अब बाटो अझ राम्रो देखिने आशा धेरैले गरेका छन् र अब यो समय कति पाएक पर्यो परेन, अलिकति अप्ठ्यारो समय पनि छ, यो पानी पर्दाखेरि अलि हिलो बढी हुने समस्या पनि छ र अब यसले कतिको सहज गर्छ? अब यसमा तपाईँले भन्नुभयो त्यहाँ विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्, अस्पताल अनि यता दूरसञ्चार, त्यस पछाडि विद्युत प्राधिकरण, यो धेरै सङ्घ संस्थाहरूले सपोर्ट गर्ने गरिएको स्थिति पाउनु भयो कि भएन, के छ अवस्था?
अब यसमा जुन फुटपाथ निर्माणको क्रममा स्थानीय वडावासीहरूको नै जग्गा धेरै जाने भएको कारणले गर्दाखेरि पहिला हामीले त्यहाँ स्थानीय वडावासीहरूसँग, जग्गावालाहरूसँग हामीले छलफल गऱ्यौँ। त्यो अनुसार जुन मिसामी तहमा धेरैजसो दुर्घटना हुने क्षेत्र भएकोले उहाँहरूले पनि हुन्छ अब जुन फुटपाथ नै निर्माण गर्ने हो भनेदेखि यहाँ मानवीय क्षति हुँदैन, त्यो अनुसार हामीले जति मात्रामा मापदण्डमा छोड्नुपर्ने हो त्यो छोड्छौँ र त्यो अनुसार तपाईँहरू काम गर्नु भन्ने कुरा हामीलाई निर्देशन आइसकेपछि उहाँहरूले वचन दिइसकेपछि हामीले त्यो कामलाई थालनी गरेको हो। यो जुन अहिले फुटपाथ निर्माण गरेको भक्तपुर नगरभित्र अपाङ्ग मैत्री यो पहिलो पनि हो भन्ने कुरा हामीले सोचेका छौँ र साथसाथै हो पनि। र त्यही अनुसार अब अपाङ्ग मैत्री
कस्तो अपाङ्ग मैत्री भन्नाले?
अब फुटपाथ जुन पेटीमा अब त्यहाँ पहेँलो खालको एउटा ब्लक छापेको छ, त्यो ब्लकलाई नै अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने त्यो ब्लक हो।
हो, हजुर,
त्यो अनुसार फुटपाथ हामीले निर्माण गऱ्यौँ, त्यो नगरभित्र पहिलो नै हो र त्यो अनुसार हामीले अलि व्यवस्थित तरिकाले नै बनाउनु पर्छ भनेर हामीले जुन ठेकेदारहरूलाई अथवा त्यो सम्बन्धित मान्छेहरूलाई अथवा विज्ञहरूलाई हामीले भनिरहेका छौँ, त्यो अनुसार उहाँहरूले सहजीकरण गर्नुभयो।
ए अच्छा। जस्तै यो तलको यो बाटोमै मैले जोडेँ अलिकति, यो ओह्रालो तपाईँले मिसामी तहको कुरा गर्नुभयो, त्योभन्दा माथिल्लो जुन यो क्यान्सर अस्पताल र त्यो प्राधिकरण त्यो वरिपरिको त्यहाँ त अलिक साँघुरो नै हुने, त्यसलाई अलिक फराकिलो गर्न सक्ने स्थिति हुँदैन?
त्यसमा फराकिलो गर्न सकिन्छ। हामीले भक्तपुर हस्पिटलसँग पनि कुरा गऱ्यौँ, क्यान्सरसँग पनि कुरा गऱ्यौँ। उहाँहरूको जुन पर्खाल छ, सुरक्षा बार छ, त्यो सुरक्षा बारलाई भित्र सारे पनि हुन्छ, हामी सहमति दिन्छौँ भन्ने कुरा उहाँहरूले वचन पनि दिनुभएको थियो।
हजुर हजुर।
तर त्यो अनुसार हामीले बजेटको व्यवस्था गर्न सकेनौँ। त्यो अनुसार अहिले जुन भएको पेटीलाई पनि हामीले व्यवस्थित रूपमा अगाडि बढायौँ र क्यान्सर मानव अङ्ग र यता भक्तपुर हस्पिटल पनि हामीलाई सहयोग गर्ने उहाँहरूले वचन पनि दिनुभएको थियो। त्यो अनुसार हामीले गर्न सकेन बजेटकै अभावको कारणले गर्दाखेरि।
भनेपछि आगामी दिनमा त्यो सोच्न सकिन्छ भन्ने एकदम सकारात्मक।
सकिन्छ। हजुर।
योसँगै जोडिएको अब फुटपाथसँगै जोडिएको अलिकति भक्तपुर अस्पतालको जुन मूल गेट छ त्यहाँको एरिया पनि अहिले धेरै अलिकति धेरै क्राउड हुने, भिड हुने, जाम हुने एरिया हो। प्राय अफिस टाइम दिउँसै पनि प्राय जाम हुने क्षेत्र हो। त्यो साँघुरो पनि छ एकातिर, अर्कोतिर पार्किङले पनि डिस्टर्ब भइरहेको छ। र अहिले नगरपालिकाले आफैले पनि एउटा इनिसिएसन लिएर सिद्ध पोखरीको जुन दक्षिणको साइडलाई पार्किङ एरियाको रूपमा सशुल्क पार्किङ नै सुरु गरेको जस्तो लाग्छ मलाई। र अब त्यहाँनिर अस्पताल नजिकैको एरिया अझै पनि निःशुल्क रूपमा त्यतिकै छरिएको पार्किङ अझै पनि देख्न पाइन्छ र तपाईँले सशुल्क पार्किङ पनि सुरु गरिएको देखिन्छ। यो कसरी व्यवस्थापन गर्ने तयारी हुँदैछ?
अब यसमा यो संवेदनशील क्षेत्र भएको कारणले गर्दाखेरि सिद्धपोखरीको दक्षिणपट्टि र अनि क्यान्सर हस्पिटलको अगाडिपट्टि जुन सशुल्क पार्किङ हामीले सुरु गरेका छौँ र त्यो भन्दा पनि अब बाहेक अन्य क्षेत्रमा जस्तै रानी पोखरीमा पनि अहिले जुन आन्तरिक तथा बाह्य पर्यटकहरू वृद्धि सँगसँगै अब पार्किङको पनि व्यवस्था गर्नुपर्छ भन्ने कुरा आइराखेको छ। त्यो अनुसार हामीले सेनासँग हामीले समन्वय गरिरहेका छौँ। त्यो अनुसार उहाँहरूले चाहिँ हामीलाई वचन पनि दिनुभएको छ। पक्कै पनि उहाँहरूले जुन अहिले आन्तरिक तथा बाह्य पर्यटकहरू वृद्धि सँगसँगै उहाँहरूले पनि सहजीकरण गर्नुहुनेछ र त्यो सँगसँगै अहिले नगरभित्र विभिन्न ठाउँमा नगरपालिकाले पार्किङको व्यवस्था गर्ने लक्ष्य राखेको छ र त्यही अनुसार अगाडि बढेको पनि छ। र आगामी दिनहरूमा जुन भक्तपुर हस्पिटल लगायत विभिन्न यो हस्पिटल अगाडि विभिन्न सङ्घ संस्थाहरू छन्, त्यो उहाँहरूसँग समन्वय गरेर जुन अहिले भक्तपुर हस्पिटल लगायत विभिन्न ठाउँमा अस्तव्यस्त भएका जुन पार्किङहरू छ त्यो पार्किङलाई व्यवस्थापन गर्नको लागि हामी सम्बन्धित सङ्घ संस्थाहरूसँग छलफल गरेर अगाडि बढ्नेछौँ।
अब यसमै जोडे, अब अहिले त खासै व्यवस्थापनका प्रयास हुँदैछन् भन्ने देखियो, फुटपाथ निर्माणमै छ, तर फुटपाथकै अगाडि अझै पनि बाइकहरू, प्राय बाइकहरू नै पार्किङमा राखेका छन्, तर अब ट्राफिक या पुलिस कुनै प्रशासन त्यहाँ सक्रिय देखिँदैन। अब यो हामी पर्खिरहेका छौँ कि यो अब होस् यतिकै चल्दै जान्छ भन्ने हो?
अब यसमा ट्राफिकहरूसँग पनि हामीले छलफल गरिसकेका छौँ।
हजुर,
उहाँहरूले पनि अब यो जुन फुटपाथ निर्माणको क्रम रहेको कारणले गर्दाखेरि उहाँहरूले यो पनि सहयोग गर्छु भन्ने कुरा भइरहेको छ र त्यही अनुसार जुन पार्किङमा जुन साधन चालकहरू छन् उहाँहरूलाई चाहिँ अब कारवाहीको प्रक्रिया पनि अगाडि चालेको छ र त्यही अनुसार अब ट्राफिकहरूसँग पनि हामीले जुन छलफल गरिरहेका छौँ उहाँहरूले पनि सहयोग गर्छु र यो जुन अहिले अस्तव्यस्त रूपमा हस्पिटल अगाडि रहेको पार्किङलाई अब त्यतिले मात्र पुगेन भने अरू ठाउँमा कहाँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा पनि हामीले सोचिरहेका छौँ। र जुन अहिले दमकल अगाडि हामीले दमकलको भवन बनाउनको लागि भनेर एक वर्षको लागि भनेर हामीले त्यो नगरपालिकाले स्वीकृति दिएर अहिले दमकल यता सिद्धपोखरीको दक्षिणपट्टि राखिराखेको छ। त्यो अब दमकलको भवन बनिसकेको छ र अब त्यसलाई चाहिँ अब
बनिसकेको छ, त्यसलाई पनि उपयोग गर्न सकिन्छ।
भवनमा व्यवस्थित गरिसकेपछि अब त्यो क्षेत्रलाई पनि हामीले व्यवस्थित गर्न सकिन्छ भनेर हामीले सोचिरहेका छौँ। त्यसलाई पनि व्यवस्थित गर्ने बेलामा जुन अस्तव्यस्त पार्किङ छ त्यो व्यवस्थित हुने हामीले विश्वास गरेका छौँ।
जस्तै पार्किङकै कुराहरू त यहाँ अब सशुल्क राखिसके पछाडि केही गुनासाहरू पनि आए, अब नगरपालिकाले फेरि नयाँ कोष उठाउने, पैसा उठाउने ठाउँ पाए भन्ने पनि भयो, अलिकति नकारात्मक रूपमा पनि गुनासो आए, के भन्नुहुन्छ यसमा?
अब यसमा अब सबै व्यवस्थित रूपमा अगाडि बढ्न, सहरलाई नै व्यवस्थित रूपमा अगाडि बढाउनको लागि नगरपालिकाले कदम चालेको हो। अब यसमा सबैको साथ र सहयोग हुनुपर्छ भन्ने हाम्रो सोचाइ हो। अब कुनै कुनै हुन सक्छ, अब त्यहाँ जुन सुविधा लिएकाहरू व्यक्तिहरू पनि हुनुहुन्छ, त्यो सुविधा नपाउनाले पनि त्यो भनिराखेको हुनुपर्छ भन्ने हामीले सोचेका छौँ र उहाँहरूले पनि सहजीकरण गरेर नगरपालिकालाई सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
भनेपछि एकाध रूपमा यस्ता सामान्य समस्याहरू आइरहेका छन्, अहिले सहज रूपमा अगाडि गर्न सक्छ।
आइरहेको छन्। हजुर।
अब आम रूपमा भक्तपुर नगरपालिका वडा नम्बर 1 का विभिन्न विकास निर्माण र सम्पदा निर्माणका कार्यहरूमा समग्र रूपमा जनताको सहयोगलाई चाहिँ कसरी लिनुभएको छ?
यसमा जुन वडावासीहरूको पहिलो घर भनेको नै हामीले वडा कार्यालयलाई लिएका छौँ। उहाँहरूले चाहिँ त्यही अनुसार सहयोग पनि गरिराख्नु भएको छ। हामीले वडाभित्र भित्र रहेका विभिन्न ठाउँमा हामीले टोल सुधार समिति बनाएका छौँ र साथसाथै त्यहाँका बुद्धिजीवीहरू हुनुहुन्छ, विभिन्न सामाजिक सङ्घ संस्थामा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ र त्यही अनुसार उहाँहरूसँग सल्लाह र सुझाव लिएर हामीले त्यो अनुसार काम गर्दाखेरि खासै त्यस्तो समस्या आएको हामीले महसुस गरेका छैनौँ र त्यही अनुसार उहाँहरूले सहयोग पनि गरिराख्नु भएको छ र आगामी दिनहरूमा पनि हामी यसरी नै काम गरेर अगाडि बढ्नेछौँ। उहाँहरूको सहयोग निरन्तर हुने भन्ने हामीले विश्वास लिएका छौँ।
आम रूपमा भक्तपुरमा आउने आन्तरिक र बाह्य पर्यटकहरूको लागि भनेर भक्तपुरका ठाउँ ठाउँमा शौचालयको निर्माण पनि गरिएको छ, पर्यटकीय शौचालय। त्योसँगै सिद्धपोखरीको एका पूर्वतिरको गेटसँगै पनि एउटा शौचालय बनाइएको छ। एकताका यसको अलिकति गुनासो पनि आएको थियो, उपयोग गरिएन, खासै सफा भएन भन्ने पनि आएको छ। अहिले के छ यसको अवस्था, कतिको उपयोगमा छ?
अब हामीले नगरपालिका कर शाखाले त्यो शौचालयलाई व्यवस्थित गर्नको लागि जुन ठेक्कामा दिएर अलि ठेक्कामा दिइसकेको छ र त्यो अनुसार व्यवस्था भएको छ र राम्रो पनि भइराखेको छ। र त्यो मात्र नभइकन हाम्रो सम्पदा एरियामा जस्तै रानीपोखरीमा पनि अहिले शौचालयको व्यवस्था गर्न सकिरहेका छैनौँ।
हो,
अब त्यो अनुसार हामीले कसरी गर्न सकिन्छ, अब आन्तरिक पर्यटकहरू धेरै वृद्धि सँगसँगै शौचालयको पनि व्यवस्था हुनुपर्छ भनेर हामीले सोचिरहेका छौँ। अब कुन ठाउँमा बनाउँदा उपयुक्त हुन्छ भन्ने कुरा हामीले स्थानीयसँग छलफल गरिरहेका छौँ। त्यो क्षेत्रमा सार्वजनिक जग्गा नभएर अहिले शौचालय बनाउन सकिरहेका छैनौँ। अब नफुको एरियामा दुईवटा टोयलेटहरू सार्वजनिक शौचालयहरू छन्, त्यो पनि प्रयोगमा आइसकेको छ। र यसरी नै वडाभित्र जुन सामाजिक सङ्घ संस्थाहरू छन् ती सामाजिक सङ्घ संस्था सम्पदाहरूमा नजिकै शौचालय बनाउनुपर्छ भन्ने कुरा वडामा हामी जनप्रतिनिधिहरू छलफल गरिरहेका छौँ र त्यो अनुसार रानीपोखरीमा पनि कुन ठाउँमा उपयुक्त हुन्छ त्यो अनुसार हामी बनाउने योजना राखेका छौँ।
यसको ठ्याक्कै जस्तै मैले सिद्धपोखरीको पूर्वको गेटकै जाने बाटोमै एकदमै भाडाका ट्याक्सीहरू, गाडीहरू भनौँ, एकदमै तेर्स्याएको राखेको पाइन्छ। यसमा चाहिँ अब धेरैले गुनासो गरेका छन्। भक्तपुर नगरपालिका वडा नम्बर 1 कार्यालय चाहिँ अब कार्यालयकै नजिक नै हो, त्यति पर धेरै पर पनि होइन। यसमा चाहिँ नगरपालिका वडा कार्यालय चुपचाप बसिरहेको छ, मौन बसिरहेको छ। यो धेरै अगाडिको अभ्यास हो, अहिले मात्र होइन, धेरै मलाई चाहिँ वर्षौँ अगाडिदेखि यत्तिकै बसिरहेको छ। त्यहाँ हिँड्न पनि गाह्रो छ, तपाईँ आफैले पनि देख्नुभएको हुन्छ। यो चाहिँ ठुलो समस्या लागेन?
अब यसमा हामीले उहाँहरूसँग पनि कुरा गरिसकेका छौँ र स्थानीय जुन वरपर घर भएका जुन हाम्रा वडावासीहरू हुनुहुन्छ उहाँहरूले नै बिहानदेखि त्यो ठाउँमा राख्नाले पनि यो समस्या आएको हो। अब त्यहाँ स्थानीयहरूले राखेपछि हामीले किन राख्न नहुने भन्ने कुरा त्यो समस्याले गर्दाखेरि पनि त्यहाँ पार्किङ त्यो जुन प्राइभेट कारहरू लगायत विभिन्न भाडाका ट्याक्सीहरू पनि त्यहाँ राखिएको पाइयो र त्यसलाई अब व्यवस्थित गर्नको लागि हामीले पार्किङमा राखेका छौँ। ट्राफिकहरूसँग छलफल गरिरहेका छौँ। अब केही समयमा नै हामीले त्यो पार्किङभित्र राख्ने या अन्य क्षेत्र व्यवस्था गर्ने, अन्य क्षेत्र व्यवस्था गर्ने भए स्वयंले व्यवस्था गर्नु पर्यो र पार्किङ नगरपालिकाले व्यवस्था गरेको ठाउँमा राख्नुपर्छ भन्ने हामीले मान्यता साथ हामीले काम गरिरहेका छौँ।
जे होस् त्यो क्षेत्र खुल्ला हुनुपर्छ।
हजुर, त्यही हिसाबमा हामीले काम गरिरहेका छौँ।
आशा गरौँ आगामी योजना, अब आर्थिक वर्षको योजना सँगसँगै यी कार्यहरू तीव्र रूपमा हुनेछ र आम रूपमा भक्तपुरका जनताहरू र आन्तरिक र बाह्य पर्यटकहरूले सहज रूपमा सम्पदा निरीक्षण एउटा पर्यटकीय प्रवर्धनमा सहजीकरण हुनेछ भन्ने आशा गर्छौँ। श्रोता, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खलामा छौँ। शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खलामा आज हामी भक्तपुर नगरपालिका वडा नम्बर 1 को यो आर्थिक वर्ष को अन्त्य सँगसँगै 2079-80 समग्र रूपमा कस्तो रह्यो र योजना अनुरूप कतिको काम भए भएनन् भन्ने विषयमा कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्री। अब लगभग यो कुराकानीको अन्तसँगै जोड्दै गर्दा अहिले अब नयाँ आर्थिक वर्षको लागि बजेटका तर्जुमाहरू पनि लगभग भइसकेको अवस्था छ, अब यो पारित पनि भइसकेको अवस्था छ र नगरसभा पनि अन्त्य हुने स्थितिमै छ। एक दुई दिनमा अब अर्को बैठकमा मलाई लाग्छ यी सम्पूर्ण कुराहरू पनि टुङ्गो लाग्ला र तपाईँले आफ्नो वडाका लागि पेश गर्नुभएको नयाँ योजना, आगामी आर्थिक वर्षको योजना एकचोटि सुनाउन, यो कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरूलाई एकचोटि जानकारी गराइदिनुहोस् न।
यो 2080-81 को जुन वडा स्तरीय नगर स्तरीय योजनाहरू छन् ती योजनाहरूमध्ये वडामा पठाइने 50 लाख रुपियाँको हामी योजना पनि त्यो जुन योजनाहरू छन् त्यो योजना हामीले नगरपालिकामा पठाइसकेका छौँ। त्यो 50 लाख आइसकेपछि त्यो पास भएर आएको योजनालाई हामीले कार्यान्वयन गर्नको लागि स्थानीय सम्बन्धित व्यक्तिहरूलाई अथवा स्थानीय सङ्घ संस्थालाई राखेर हामी काम गर्ने नै छौँ। र साथसाथै अहिले सम्पदा पुनर्निर्माणको क्रममा हामीले नपुखुको जुन पर्खालको वाललाई हामीले व्यवस्थित गर्ने भनेर हामीले सोचेका छौँ। यस वर्ष पनि नगरपालिकाले सम्पदा संरक्षणको हिसाबमा बजेट राख्नुभएको छ। त्यो अनुसार हामीले त्यो सम्पदा संरक्षणलाई जोड दिनेछौँ र त्यो अनुसार हामीले जुन वडामा दिइने बजेटहरू छन् त्यो बजेटलाई हामीले प्राथमिकता क्रमको रूपमा हामीले राखेर योजनाबद्ध रूपमा हामी सम्पन्न गर्ने लक्ष्य राखेर अगाडि बढ्नेछौँ।
यो सँगसँगै मैले एउटा सानो कुरा, जस्तै अब यहाँ यो वडा एउटा पोखरीको हिसाबले एकदमै धनी र सम्पदामा पोखरीलाई नै मुख्य सम्पदाको रूपमा लिइराख्नु भएको छ। अलिकति अब यो पोखरीलाई हामीले संरक्षण चाहिँ गऱ्यौँ, त्यसको पर्यटकीय उपयोग अलिक गर्न सकेनौँ कि या व्यावसायिक रूपमा पनि जान सक्ने स्थिति हुन्छ कि भन्ने धेरैले कुरा उठाएका छन्। के छ नयाँ योजना?
अब यो चारवटा पोखरीको सन्दर्भमा भन्नुपर्दाखेरि हामीले जुन समग्र नगरभित्रको नै हामीले जुन व्यवस्थित रूपमा जाने हो भनेदेखि हामीले जुन पर्यटकहरू छन् त्यो पर्यटकहरूलाई हामीले जुन च्यामासिंहमा झार्ने अनि त्यहाँबाट हाम्रो सम्पदाहरू देखाउने दत्तात्रेय अनि गोलमडी अनि पाँचतले मन्दिर, दरबार स्क्वायर हुँदै यसरी देखाउँदै लगेर हामीले जुन बस पार्कको लागि नै भनेर छुट्याइएको जुन बस पार्क छ, नयाँ बस पार्क वडा कार्यालय अगाडि छ, त्यहाँबाट हामीले त्यो विदेशी पर्यटकहरूलाई हामीले पिकअप गर्न सकेको खण्डमा समग्र रूपमा नगरको विकास हुने हामीले विश्वास लिएका छौँ।
हजुर हजुर हजुर
र साथसाथै जुन यो चारवटाको पोखरीको सन्दर्भमा नगरभित्र आन्तरिक पर्यटकहरू घुमेर आइसकेपछि नपुखुको अवलोकन गर्नेछ र भाजु पोखरी, सिद्ध पोखरी अनि रानी पोखरीमा गएर उहाँहरू चाहिँ अवलोकन गरिसकेपछि जुन सल्लाहगारी चोङ्गा गणेशमा गएर एकदमै आनन्दले त्यहाँ बसेर खाजा खाएर भक्तपुर नगरपालिकाले बनाउने ख्वप विश्वविद्यालय 108 रोपनीमा बनाउने बेलामा खाजा खाँदै ख्वप विश्वविद्यालय हेर्नेछ भन्ने हामीले त्यो योजना राखेका छौँ, त्यो परिकल्पना राखेका छौँ।
परिकल्पना।
त्यो अनुसार हामीले नगरपालिकामा हामीले यही अनुसार हामीले योजना राखेका छौँ। त्यो सफल भयो भने समग्र रूपमा नगरभित्र नै राम्रो हुने हामीले विश्वास लिएका छौँ।
र आम रूपमा अब यो वडामा देखिएको समस्याका बारेमा पनि लगभग मलाई लाग्छ कुराकानी गऱ्यौँ जस्तो लाग्यो। यो सँगसँगै अब भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः यो विशेष कार्यक्रम आजदेखि हामीले सुरु गऱ्यौँ र वडागत रूपमा वडा नम्बर 1बाट यो समग्र आर्थिक वर्षको बसाइ कस्तो रह्यो, आम रूपमा जनताका चाहना र जनताको भावना अनुरूप कतिको काम गर्न सक्यौँ र जनताले कतिको सहयोग गरे भन्ने कुरामा छलफल गरौँ। लगभग यो अन्तमा आइसक्यौँ र कार्यक्रम सुनिरहने आम श्रोताहरूमा र भक्तपुरका जनताहरूमा वडा नम्बर 1 का वडा अध्यक्षको हिसाबले अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब हाम्रो वडाको भन्दा पनि समग्र नगरको समस्या भनेको नै हनुमन्ते करिडोर हो।
हो, एकदम।
हनुमन्ते करिडोर यस वर्षदेखि सुरु भइसकेको छ। अहिले धालाखुसी एरियामा काम भइराखेको छ। नगरपालिकाले विनियोजन गरेको जुन रकम छ त्यो रकम अनुसार अहिले योजना अनुसार काम भइराखेको छ। लगभग आज भोलिमा सिद्धिन्छ त्यो काम। र यसरी नै जुन करिडोर छ त्यो करिडोरलाई हामीले सल्लाहगारीबाट जुन हनुमान घाटसम्म अथवा त्योभन्दा माथिसम्म हामीले त्यो करिडोर पुर्याउन सकेको खण्डमा हाम्रो नगरको जुन समस्या छ त्यो समस्या समाधान हुनेछ। र साथसाथै जुन अहिले धेरैजसो जुन करिडोरमा जुन समस्याहरू आइराखेको छ अथवा करिडोरको त्यो समस्याले गर्दाखेरि खोला पनि सानो भएर गयो र साथसाथै खोला सानो भएको कारणले गर्दाखेरि जुन कृषकहरूको विभिन्न जुन खेती छ त्यो खेतीमा क्षति पुगेको छ र तरकारी खेती, धान बाली खेतीमा धेरैजसो क्षति पुगेको छ। त्यो जुन करिडोर निर्माण भइसकेपछि त्यो पनि समस्या समाधान हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यो अनुसार योजना अनुसार काम भइरहेको छ र आगामी वर्षमा पनि बजेट छुट्याइएको छ र त्यो अनुसार काम हुने बेलामा अझ सहजीकरण हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। जुन नगरपालिकाले, जुन भक्तपुर नगरपालिकाले गर्दै आएको हरेक काममा जनताको साथ र सहयोगले सफल भइराखेको छ। आगामी दिनहरूमा पनि सफल सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ जुन ख्वप सः मार्फत वडा नम्बर 1 को बारेमा जुन जनतामा जुन जानकारी दिने उद्देश्यले हामीसँग जुन सूचनाहरू लिनुभयो तपाईँहरूले, त्यो अनुसार आगामी दिनहरूमा पनि तपाईँहरूले हामीलाई सहयोग गर्नुहुनेछ विभिन्न सूचना मार्फत भन्ने आशा एवं विश्वासका साथ ख्वपसलाई धन्यवाद दिन चाहन्छु।
हस्त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि यो विशेष समय दिनुभयो र वडाका विभिन्न गतिविधिका बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाज र आजको बसाइमा सोमबार विशेष अङ्कमा हामीले भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूमध्ये वडा नम्बर 1बाट यो आर्थिक वर्ष 2079-80 को समग्र रूपमा आर्थिक वर्ष कस्तो रह्यो र योजना अनुरूप कति काम भए भएनन् र वडाका विभिन्न समस्याहरू समाधान र जनताको सहयोग र आगामी योजनाका विषयमा विशेष कुराकानी गर्यौं र आगामी दिनमा अन्य वडाहरूका रिपोर्टिङ गर्दै हामी वडाका विभिन्न समस्याहरू र वडागत योजनाका विषयमा कुराकानी गर्दै अगाडि बढ्नेछौँ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि सुझाव सल्लाह हामीलाई पठाउनुहोला। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर नगरपालिकाको ठेगानामा पत्राचार गर्न सक्नुहुनेछ भने तपाईँले भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र युट्युब च्यानल KHWOPASA ख्वप सः मार्फत पनि कमेन्ट्स गरेर हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने, सल्लाह दिनुहुने, आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार व्यक्त गर्दछु र कार्यक्रममा प्रविधिमा साथ दिनुहुने दाजु राजेश हाडा, कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सहकर्मीप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पुनः भेट्ने बाचाका साथ आजको कार्यक्रम ख्वपसबाट म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।